ठुला कुरा गरेर मात्रै हुँदैन, ठुला कुरा गर्नुपर्छ, सपना देखाउनुपर्छ। तर ठुला कुरामै सधैँभरि समय गाल्ने हो भने र जनताका नाकै अगाडिका साना तर जनताले बडो गम्भीरता साथ दिएका कुराहरूलाई हल नगर्ने हो भने ती ठुला कुराहरूको माने मूल्य हुँदैन। उहाँले जुन मन्त्रीजीले भन्नुभयो यो किन यस्तो भयो, हाम्रो प्रधानमन्त्रीलाई पानी पर्नु हुँदैन, खालमा पानी जम्नु हुँदैन, खिल्ली उडाउनको लागि कागजका नामसँग घुमाउन सुरु गर्छन् भनेर उहाँले जुन गुनासो गर्नुभयो, त्यस्तो पनि नहुनको निम्ति उहाँहरूले के कुरा गर्नु पर्थ्यो। जस्तो भनौँ, अब सडक विस्तारको नाममा जो व्यथिति छ, यी काठमाडौँमा टोलका टोलका मान्छेहरूले यसमा आवाज उठाए, आन्दोलन गरे, उनीहरूको केही सुनवाई छैन। चाहे हामी द्रुत मार्गको निम्ति बाटो खोल्ने विषयमा होस्, त्यसको पनि सुनवाई छैन। आदरणीय मित्रहरू, म उहाँलाई भन्न चाहन्छु, अब 5 महिना 6 महिना भइसक्यो भन्नुहुन्छ, तपाईँहरूले यो असारे विकासको विरोध गर्नुहुन्छ, तर यो असारे विकासलाई केपी ओली प्रधानमन्त्री हुनुभएको 3 फागुन 2074 मा, अहिले पानी परिरहेको बेलामा अरबौँ रुपियाँ खर्च गरेर बजेटको दुरुपयोग गर्ने, सही ठाउँमा प्रयोग नहुने र धेरै कुराहरू खाता मिलाएर हजम गर्ने जुन प्रवृत्तिहरू उहिलेदेखि चलेको हो। यो 5-6 महिनामा अगाडि असार आउनुभन्दा अगाडि तपाईँले यो असारे विकासलाई किन रोक्न सक्नुभएन? यसको लागि त कुनै आइतबार माग्नु पर्ने थिएन, तपाईँलाई वर्ष दिन चाहिने थिएन। तपाईँले यो असारे विकास अन्तर्गत जति अरबौँ रुपियाँ खर्च भयो, जसमध्येमा ठुलो हिस्सा दुरुपयोग भयो, एउटा ठुलो हिस्सा भ्रष्टाचारमा गयो। म के भन्न चाहन्छु भने यो भ्रष्टाचारको हिस्सा तपाईँ मन्त्रीहरू र तपाईँका वरिष्ठ कर्मचारीहरूमा बाँडफाँडमा पुग्ने भएकोले यसलाई नरोकेको हो कि जनताले यही शङ्का गर्छ, तपाईँले यस्ता दुई चारवटा कुरा गरे हुन्थ्यो नि। आदरणीय मित्रहरू, तपाईँहरूले बजेट ल्याउनुभयो, अब बजेटमा अरू धेरै ठुल्ठुला कुरा छोडिदिनुहोस्, एकदम देशव्यापी रूपमा चर्चा भइरहेको थियो कि जुन ढङ्गले पहिले एक दुईचोटि सांसदहरूको नाममा विकास कार्यक्रम भनेर, निर्वाचन क्षेत्र विकास कार्यक्रम भनेर एउटा सांसदको निर्णयमा 3 करोड रुपियाँ एउटा निर्वाचन क्षेत्रमा खर्च गर्ने कार्यक्रम दिइएको थियो। त्यसबेला पनि म पनि संसदमा थिएँ, मैले पनि त्यसको विरोध गरेको हो। तर सत्ताधारी दलका सांसदहरू यति धेरै जुर्मुराए कि त्यो बजेट कायम गरियो, एक वर्ष गरियो, अर्को वर्ष गरियो। अब यसचोटि त निर्वाचनपछि आएको सरकारले यत्रो दुई तिहाई नजिकको बहुमत पाए भन्ने सरकारले यसलाई रोक्छ होला भन्ने देशभरिका विवेकशील मान्छेहरूको, संवेदनशील मान्छेहरूको कामना थियो, चाहना थियो। पत्र पत्रिकाले सम्पादकीय लेखे, ब्यानर न्युज बनाए, खै त तपाईँले रोक्नु? बरु 1 करोड बढाएर प्रत्येक निर्वाचन क्षेत्रको निम्ति सांसदले 4 करोड आफू खुसी अब त्यहाँको कर्मचारी संयन्त्रसँग मिलेर खर्च गर्ने व्यवस्था पाए। यसो गरेर के भयो? पहिलो नम्बर त अहिले हामी सङ्घीयतामा छौँ। अब स्थानीय तहको विकासको निम्ति, स्थानीय विकासको निम्ति स्थानीय तहहरू छन्, गाउँपालिका, नगरपालिकाहरू छन्, महानगरपालिकाहरू, उपमहानगरपालिकाहरू छन्। उनीहरूको अधिकार खोसेर तपाईँले प्रत्येक निर्वाचन क्षेत्रको निम्ति 4-4 करोड रुपियाँ त्यो दुरुपयोग हुने पैसा किन खटाउनु भयो? तपाईँले आफ्नो सत्तालाई सुदृढ गर्नको निम्ति आफ्ना सांसदहरूको भोट मलाई आइरहोस् भन्ने यो सानो स्वार्थले गर्दा यो गरेको होइन र? यो काम गर्न तपाईँलाई समयले त रोकेको थिएन, यो काम किन गर्नुभयो? त्यति मात्रै होइन, स्थानीय तहका निर्वाचित जनप्रतिनिधिको अधिकार मात्रै खोसिएन, तपाईँहरूले सांसदहरूलाई, प्रतिनिधि सभाका सदस्य सांसदहरू र प्रदेश सभाका सदस्य विधायकहरू, यी दुईटैलाई तपाईँले यो सरकारले, केपी ओलीको सरकारले विकासै कार्यकर्ता बनायो, यिनीहरूलाई ठेकेदारमा परिणत गरिदियो। देशमा कस्तो कानुन बनाउने, कस्तो नीति ल्याउने, बनेका कानुनहरूलाई लागू कसरी गर्ने, कसरी जन अभियान सञ्चालन गरेर बनेका कानुनको कार्यान्वयन गर्ने, जनतामा समानता समावेशीकरणलाई कसरी स्थापित गर्ने भन्नेपट्टि यी निर्वाचित सांसदहरू, निर्वाचित विधायकहरू लाग्नुपर्नेमा यो सरकारले जानी जानिकन उनीहरूलाई ठेकेदार बनाइदियो, विकासको कार्यकर्ता बनाइदियो। त्यो वास्तवमा यो डेमोक्रेसीलाई नै डिरेल गर्ने काम गरेको। यो काम गर्नु तपाईँलाई समय नपुगेको होइन। तपाईँलाई दुई तिहाई आएपछि त डरै नमानिकन यो काम गरे।
भए हुन्थ्यो नि, किन यो काम गर्नु भएन? अच्छा, यी सबै विकृत कुराहरू छन्, अरू यस्ता धेरै कुराहरू छन्। मैले यति भनौँ कि अब जनताको दबाबले धेरै कतिपय कुराहरू भए, ठेकेदारहरूलाई ठाउँको ठाउँ समाउने जस्ता कुराहरू भए। अब वास्तवमा ठेकेदारलाई विधिपूर्वक उनीहरूका गलत कामहरूलाई रोक्नको निम्ति अभियान जुन निरन्तर जारी राख्नुपर्ने कुरा कहाँ गयो? सुनकाण्डमा साना माछा र ठुला माछाका कुरा भए, साना माछा र ठुला माछाका कुरा हुँदा हुँदै प्रतिवेदन बुझ्यो, अहिले त्यो सामसुममा रहेको छ। कहाँ गए त्यस बेलाका ती भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने कुराहरू त्यो सरकारले कहाँ गयो? अब यस्तै अरू धेरै कामहरू चाहिँ सुरु गरिए, त्यो बिचैमा छोड्यो। आदरणीय मित्रहरू, म फेरि एउटा कुरा भन्न चाहन्छु, जस्तो यही शिक्षा विधेयकको बारेमा। अब पहिलेको सरकारले अब केदार भक्त माथेमाको कार्यदलको प्रतिवेदनको आधारमा जुन विधेयक ल्याएको थियो, त्यसले काठमाडौँमा सबै डाक्टरहरू नथुप्रिउन्, सबै हस्पिटल काठमाडौँमा नथुप्रिउन् र मेडिकल कलेज बाहिर पनि बनुन् र स्वास्थ्य हस्पिटलहरूमा डाक्टरहरू बाहिर पनि बसुन् भन्ने उद्देश्यले जुन धेरै महत्त्वपूर्ण कुराहरू, जस्तो 10 वर्षसम्म काठमाडौँमा थप मेडिकल कलेज नबनाउने, सरकारले मेडिकल कलेज बनाएर 75% विद्यार्थीहरूलाई छात्रवृत्ति दिने लगायत सबै मेडिकल क्षेत्रका मानिसहरूलाई त्यो ऐन अन्तर्गत ल्याउने जुन प्रस्ताव थियो त्यसलाई खारेज गरेर केपी ओलीको सरकारले जुन प्रतिस्थापन विधेयक ल्यायो, यी सारा कुरा हटाएर ल्यायो। आदरणीय मित्रहरू, म भन्छु, एक हडताल त्यसको विरोधमा, जसको विरोधको कारणले अरू धेरै शक्तिले गरेका थिए, तर अनसनकारी डाक्टर गोविन्द केसीले पनि यो कुरा उठाएकोले यो उल्टाइएपछि उहाँ फेरि अनसनमा बस्नुभयो, 15औँचोटि अनसनमा बस्नुभयो र उहाँले अलिक पिछडिएको क्षेत्रमा गएर जुम्लाबाट अनसन सुरु गर्नुभयो। त्यो अनसन सुरु गरेको डे 1 देखि लिएर डे 27 सम्म प्रधानमन्त्रीदेखि लिएर अब भने अध्यक्ष, अर्का अध्यक्ष प्रचण्डदेखि लिएर उहाँहरूका नेताहरू, उहाँहरूका सांसदहरू सबैले धारे हात लगाएर डाक्टरको विरोध गरे, अनसनकारीको विरोध गरे, प्रश्न उठाए। सरकारको तलब खाने मान्छेहरू अनसन गर्ने के हक छ? मान्नु सरकारको तलब खाएपछि झुटै झुटा बोल्नुपर्छ, सरकारले जे गर्यो त्यसलाई निगरानी नभएर समर्थन गर्नु छ, निन्दा गरे। कैयौँले भने कि यो गोविन्द केसीलाई देश निकाला गर्नुपर्छ, जबरजस्ती उसको अनसन तोड्नुपर्छ। खुदै केपी ओलीले भाषण गर्नुभयो, यसको पक्षमा को छन्? ठाडो टिका लगाउने, तेर्सो टिका लगाउने, चन्दन लगाउने, गेरुवा लगाउने छन् भनेर उनले नै भाषण गरेको मैले सुनेको हो। र जुन ढङ्गले केपी ओली प्रधानमन्त्रीले जुन तुच्छ ढङ्गले तल्लो तहमा उत्रेर जुन विरोध गरे, त्योभन्दा पनि तुच्छ भएर सांसदहरूले, विधायकहरूले, उहाँका कार्यकर्ताहरूले यो शिक्षा विधेयकको विरोध गरे, त्यसप्रति अनसनलाई विरोध गरे। अनि बिल्कुल बिल्कुल अनुचित थियो भन्ने समाजवादी भावनाले गर्ने, शिक्षा स्वास्थ्यमा व्यक्तिगत निजी स्वामित्वको हाली मुहाली चलाउनको लागि लाग्ने भन्ने समाजवाद सारा स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षाहरूलाई, शिक्षणहरूलाई काठमाडौँमा केन्द्रित गर्ने, यो कहाँको समाजवाद हो? त्यसकारण यो त भयो भयो, यो गलत गरे, देशभरिबाट विरोध भयो। र त्यही बिचमा एउटा घटना घट्यो, एकजना स्वास्थ्य व्यवसायीले गरेको अनर्गल प्रलापको पछि लागेर कानुन मन्त्रीले जथाभावी बोलेपछि उनले सरकार छोड्नुभयो। यदि केपी ओली त्यही बाटोमा रहिरहने हो र गोविन्द केसीको ज्यानमा तलमाथि पर्ने हो भने उनले पनि शेरबहादुर तामाङकै बाटो हिँड्नुपर्छ भन्ने खतरा आएपछि रातारात लताक लुतुक गरेर जे जे भनेको थियो सारा कुरामा सही गरे। आदरणीय मित्र, राम्रै गरे। केपी ओली झापाकै मित्र हो मेरा, उसले आन्दोलनमा हामी सँगै थियौँ। यद्यपि हामी आन्दोलन गर्दा उनी कहाँ पुगेका थिए परेको बेलामा मैले भनौँला कहाँ थिए उनी भनेर, तर 27औँ दिनमा जुन सहमति भयो त्यसलाई म स्वागत गर्छु। तर यसपछि म के देख्छु भने 27 दिनभरि केपी ओलीले जे भाषण गर्नुभयो, उहाँका सांसदहरूले, उहाँका नेताहरूले जे भाषण गर्नुभयो, त्यसमा अलिकति आत्मालोचना हुनुपर्छ कि पर्दैन? अलिकति त्यसमा खेद हुनुपर्छ कि पर्दैन? भोलिपल्टदेखि उहाँका चाटुकारले भन्छन्, हो आहो, केपी ओलीको महानताले, केपी ओलीको प्रजा वत्सलताले, दयाले, विवेकले यस्तो सन्धि सम्झौता भयो, नहुने सन्धि भयो।
यो 26 दिन 27 दिनको आधा दिनसम्म केपी ओलीकै कारण यत्रो देशभरि ताण्डव नाचियो र पछि जनताको क्रोधको अगाडि घुँडा टेकेर सही गर्नु पर्यो। त्यसमा अलिकति दम्भ घटायो हुन्थ्यो नि। एक पहिलो दिनदेखि 27औं दिनसम्म नि केपी ओली त्यो आन्दोलनको पक्षमा रहे जस्तो गरेर जुन उनका चाटुकारहरूले प्रचार गरे बडो दुःख लाग्दो कुरा छ। यस्तैलाई भनेको प्रतिपक्षहरूले दम्भ भने। 27 दिन 26.5 दिनसम्म जो निन्दा वाचन गरियो अनि 26.5 दिन पछिदेखि त्यसैलाई नै महानता भनेर जुन प्रदर्शन गरियो, योभन्दा बढी दम्भको नमुना दुनियाँमा कहीँ पाइन्छ? यस्ता अरू धेरै कुरा छ। तपाईँहरूलाई के भएको थियो र तपाईँले निषेध क्षेत्र घोषणा गर्नुभयो? यस्तै गरेर विरोधीहरूलाई मैले रोक्छु, उनीहरूको मुख थुन्छु भन्ने र थुनेपछि उनीहरू उठ्छन् भन्ने डरले निषेध क्षेत्र तपाईँले निषेध क्षेत्र गर्नुभएको होला। यो किन गर्नुभयो? यदि त्यो सही थियो भने अदालतले त्यसलाई फिर्ता लिइसकेपछि, त्यसलाई खारेज गरेपछि तपाईँको एक शब्द चुइँका किन बोल्न सक्नु भएन? भनेपछि यस्ता धेरै कुराहरू छन् जुन कुरा उहाँहरूले ठुल्ठुला विकासका कुरा गर्ने हो। रेल चाहिन्छ परेको बेलामा, पानी जहाज पनि आउनुपर्छ, तर पानी जहाज भोलि हाम्रो पहाडमा उच्च बाँध ड्याम बनाउने, उच्च ड्याम बनाउने बहाना नबनोस् कि 12 महिना जहाज चलाउनको लागि खोलामा पानी पुगेन। त्यसकारण प्रधानमन्त्रीज्यू तपाईँको सपना पुरा गर्नको लागि पहाड पहाडमा कोशी कर्णाली गण्डकीमा बाँध बाँध्नु पर्यो भनेर अब मोदी प्रधानमन्त्रीले भन्यो भने तपाईँको जवाब के रहने? यस्तो नहोस् कि हिन्दीमा कहावत छ, मियाँ की जुत्ती मियाँ की सर भन्ने, जसको जुत्ता उसैले उसलाई पिट्ने भन्ने जस्तो प्रधानमन्त्रीकै प्रस्तावले हाम्रो उच्च पहाडमा उच्च ड्यामहरू बन्ने दिशामा देश जाने हो कि एउटा खतरा बनेको छ।